दार्जिलिङका कतिपय क्षेत्रका मानिसहरूले यस विषयलाई गम्भीरताका साथ लिए पनि दार्जिलिङ सहरमा दिनहुँ भिड बढिरहेको देखिरहेका छौँ। यस भिडलाई पुलिस प्रशासनद्वारा कडा कारवाही गर्दा गर्दै पनि गैर जिम्मेवार मानिसहरूले यस विषयलाई चासो नदिएको देखिएको छ। त्यसैले दार्जिलिङ सहरमा बढिरहेको भिडलाई नियन्त्रण गर्न गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ स्वयं बिहान 11:30 बजेदेखि दार्जिलिङ पुलिस साथै दार्जिलिङ नगरपालिका अधिकारी सहित भिड नियन्त्रण गर्न एक अभियान चलाउने जानकारी आज एक पत्रकार सम्मेलन मार्फत दिएका छन्।
जुन प्रकारले लकडाउनको म्याद बढेर जाँदैछ, तथापि दार्जिलिङ बजारमा जुन भिड, मानिसको भिड, गाडीहरूको भिड देखिरहेको छौँ र सम्पूर्णतया केन्द्र सरकार र राज्य सरकार, जिल्ला प्रशासन, पुलिस प्रशासन, जिटिएले दिएको आदेश र निर्देशनलाई उल्लङ्घन गरिएको हामीले बुझ्यौँ। यसोस्ले गर्दाखेरि भोलि बिहान 11:30 बजी पुलिस प्रशासन, दार्जिलिङ म्युनिसिपालिटीका प्रशासन साथै म स्वयं दार्जिलिङ बजार, चोक बजार आदिको भ्रमण गर्छौँ र हामीले एउटा सोच राखेका छौँ कि अब दार्जिलिङ बजारको इन्ट्रेन्स र एक्जिट, पस्ने अनि निस्किने जग्गा चारैपट्टिबाट नगरेर एकपट्टिबाट पस्ने, एकपट्टिबाट निस्किने पनि गर्ने, साथसाथै म्युनिसिपालिटीको अधिकारीहरूसँग बातचित भए पश्चात हामीले अलिकति कठोर, प्रशासनले कठोर नियमहरू अपनाउँदैछ, जसमा केवल लाइसेन्स होल्डर दोकानलाई मात्र दोकान खोल्ने अब आदेश आउन सक्छ पर्सिदेखि। साथै गाडीहरूमा हामीले के देख्ने गर्दैछौँ भन्दाखेरि एक दिनको लागि पर्मिसन लगेर गएको छ र त्यो पर्मिसन चाहिँ त्यही टालेर हिँडेको हिँडेको छ।
आज देख्नमा आयो।
र आज म के भन्न चाहन्छु भने जति पनि ट्राफिक पुलिस छन्, उहाँहरूले त्यो पर्मिसन लेटर हेर्नुपर्छ, भ्यालिड डेट, भ्यालिडिटी कहिलेसम्म छ। अघि एउटा गाडीमा के भयो भने फ्युनरलको गाडी रहेछ, त्यो 13 तारिक अप्रेलसम्मलाई, अप्रेललाई दिएको रहेछ जोरबङ्गला थानाले, त्यही घुमाइ हिँडेको छ। अनि माथि पुलिसको स्ट्याम्प देख्यो, मुनिको लेखेको कसैले हेरेको छैन। त्यसले गर्दा यसो नगरिदिने र यो सबै हामी चेक गर्दै जान्छौँ र कतिवटा कडाभन्दा कडा कानुनी या नियम कानुन हामी शुक्रबारदेखि हामी दार्जिलिङ बजारलाई लागू गर्नेवाला छौँ।